घर फोहोर यति धेरै छ कि महिमा यहाँ आऊ तिमीलाई दोडी। एकजनाले यहाँ सिकुवा बढाएर एकजना आँगन बढाएर यता यात्रा भइसक्यो। यसो कामसाम गर्नु छैन। छोरी भएपछि त छोरी भएर जन्मिसकेपछि त बढार कुरा गर्नु पर्दैन, सानोदेखिको सिक्नुपर्छ। कुचो त्यहाँभित्र छ, लिएर बढाएर। आमा चाहिँ कहाँ गयो कि हो, अहिलेसम्म आउँदैन। अर्को कहाँ गएको हो? म चिया बनाउँछु, तिमीहरू त्यसो पारा बढाएर बढाएर यता यता बढाएर यता यता यात्रा भइसके, काम साम केही छैन, गर्नु छैन। आमा त्यस्तै, छोराछोरी छोरीहरू त्यस्तै,
महिमा के गर्नु लाग्यो? त्यो बहिनीलाई रुगा लाग्यो, त्यसलाई त बढाउन नलागेको भयो नि हुन्थ्यो नि। महिमा जा भित्र गएर कपडा लिएर आइदियो त।
कसले बढार्छ त? छोरी जन्माइरहेछ यस्तो भट्टाभट्टी अनि नबढाएर हुन्छ? अनि के भयो, सबै रातै भएर आएकी छस् त।
खै त्यही दाउरा बोक्न मेलामा गएको, त्यही भारीले गरेर हो कि के हो के हो, अचानक रगत बग्न थालेर म त
लौ न, अनि 2 महिना मात्रै हो त भाइ गएको, कत्रो सपना बोकेर गएको छ। अनि अब गयो खेर गयो, गएको हो कि के हो?
अब के थाहा गएको त होला नि।
त जहिले बोक्दै फ्याँक्दै बोक्दै फ्याँक्दै जाने आउने भइरहेछ त।
छोरी भयो आऊ।
कि त्यस्तै बानी परेको थिइस् हौ माइतदेखि नै?
कस्तो माइतदेखि नै बानी पर्ने भन्नुहुन्छ है, कि पहिले बिहा नगर्दै बोक्छन् र?
त्यसलाई बस्न 1-2 महिना पछाडि मात्रै जानु, कन्फर्म भएर मात्रै जानु भनेको टेर्दै टेर्दै त्यतै फुत्त गयो। कत्रो खुसी भएर कति सपना देखेर अब त यसपालि त छोरो हुन्छ होला भनेर गयो। ऊ गएको 1.5 कि 2 महिना मात्रै हुँदैछ, बल्ल गइसकेछ खेर।
कस्तो कुरा गर्नुहुन्छ कि मेरो ज्यानलाई कति गाह्रो भयो, के भयो, कसो भयो, यो कुराको केही मतलब छैन होइन। तपाईँलाई खेर गयो यो भयो, भाइले सपना बोकेर गएको थियो। छोरी तिमीलाई रुगा लाग्यो, यता आऊ, भयो कुचो राखिदेऊ, यहाँ आऊ, आऊ यहाँ।
लु लगाएर राख, कुचो झाडु एक ठाउँमा लगाएर राख, भित्र लैजा।
यसलाई त ज्वरो पनि आएर यस्तो भए अनि यस्तो ज्वरो आएको बेलामा नि के को कुचो र सुचो गर्न लगाएको हो क्या आमा तपाईँ?
अनि मैले छामिनँ तेरो छोरीलाई ज्वरो आएको छ भनेर, घर यति फोहोर छ,
होइन किन हल्ला गरिरहेको, के भयो?
के लिएर आइस है तैँले चाहिँ?
ऊ मिलमा गएको थिएँ, गहुँ लिएर पिठो पिसेर लिएर।
यो त बर्बाद भयो।
छोरीलाई
के भयो?
यत्र त दुइटै छोरी भएर भएका थिए, एउटा 2 महिनाको मात्रै पेट भएको थियो छोरो। उहाँ भाइ कति भदा कति खुसी भएर गएको थियो विदेश, फ्याँकेर आइछे।
कस्तो
हेल्पस गरेर हेल्पस गई कि दबाई खाई कति खुसी भएर गएको थियो। यसपालि त मेरो छोरो हुन्छ होला भनेर कति खुसीले गएको थियो।
लो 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 लो,
फुपू यसो हेरी विचार गर्दै गर्नु फुपू भन्दै थियो।
फ्याँकेर आई भन्नुहुन्छ कि मैले किन फ्याँक्छु, बौला छु र म फ्याँक्ने?
फ्याँके कि होइन नि होला बुहारीले?
गयो आफै, मैले के गर्ने त?
के थाहा के थाहा,
घामको धपेटीले पनि हुन्छ त्यस्तो, फ्याँके कि होइन होला।
दुनियाँको दाउरा बोक्न पठाउने, मल बोक्न पठाउने, यस्तो बेला छ, भारी नबोकाम कमजोर छ भन्ने कुराको शुद्ध नगरिदिने, अनि फेरि फ्याँकी भनेर भन्न कति सजिलो हो।
यहाँ गाउँमा पनि भन्दै थियो,
यसो गरौँ काम नगर न बुहारी भनेर भन टेर्दिनौ।
मैले अनि उहाँ कस्तो गर्नुहुन्छ तपाईँको?
दिदी त अब 2 दिन आउने हो, अब सबैले मिलिजुली गर, अलिक उँभो लाग भन्न खोजेकी होला नि। हुन त
उहाँ गाउँमा भन्दै थिए अरे
के को 2 दिन नि आएर बसेको 6 महिना भइसक्यो, 2 दिन 2 दिन भनेर हुन्छ। यहाँ छोरीलाई ज्वरो आएर यस्तो अन्ति भएर रहेछ।
तिमीहरूको घरमा नि त एक डेक एक यस्तो यताउता मैले सबै गरेको छु, म भएकोले तिमीलाई डाहा लाग्यो।
अब
गाउँमा भन्दै थिए अरे मैले त दुइटै छोरी पाएर ठुल्ठुलो भइसकेका छन्, बुढोलाई छोरो नभई भएन, मलाई त पाउनै मन छैन भनेर भन्दै थिए अरे।
अलिक
फ्यालेको होला,
किन पाउन मन हुन्छ त? अब छोरी छँदैछन् यहाँ, यस्तो
पाउनै मन छैन मलाई त, बुढो गइहाले विदेश, 1-1.5 महिनाको 2 महिनाको कति छ मेरो पेट, मलाई पाउनै मन छैन भन्थे अरे। फ्याँके कि गएर।
कस्तो कुरा गर्नुहुन्छ कि किन फ्याँक्छु र मैले?
त्यस्तो होइन होला दिदी,
सन्तान चाहिँदैन एउटा
त्यस्तो होइन होला, त्यस्तो नभन्नु,
सन्तान छन् त दुई दुईटा, किन चाहियो छोरा चाहिँ?
एउटा छोरा त चाहिन्छ नि त, भोलि दागबत्ती दिने तिमीहरूलाई, बिहे गरेर गएपछि मिल्दैन,
छोरीले दिइहाल्छन् नि मलाई।
त्यस्तो होइन होला दिदी, त्यसो नभन्नु बिचरा बुहारी त्यस्तो खालकी मान्छे होइनन्, बुहारी त्यस्तै छैनन्, त्यस्तो होइन होला।
बिहे नै नगरी बस्दैन नि होला, बिहे गरेर गएपछि दागबत्ती दिन मिल्दैन, काँध हाल्ने त एउटा चाहियो नि त।
अब छोरी मान्छेको मर्म छोरी मान्छेले बुझ्नुपर्छ, मलाई त त्यस्तो विवरण के थाहा, तैपनि अब त्यस्तै बुहारी त छैनन् छन त, त्यस्तो होइन होला। कत्रो सपना बोकेको छ त्यो भाइले, 2-2.5 महिना कति भयो गएको पनि, त्यसले अब सुन्यो भने के भन्ला, त्यसको कानमा चाहिँ नपारिदिनु, अब पछि
केही भन्नुहुन्न, के भन्ने हो?
कति टेन्सन लिएर।
भन्छ कि भन्दैन उसलाई परदेशको ठाउँमा रमाउन गएको होइन, कमाउन गएको छोराछोरीका लागि।
होइन, मैले पनि त रमाउन फालेको होइन, घरको दुनियाँ भाती काम। तपाईँ आएर बस्नाले नि हाम्रो घर त जात्रै भाँडी बिहे गरेर दिएको चेलीबेटी त आफ्नै घर बसेर
तिमीहरूकै लागि भनेको मैले, मेरो लागि होइन। तिमीलाई त दुई दिन आएर फुपू बसेकी छ यस्तो किचकिच गर्छ भन्छ होला, तर म तिमीहरूको लिएर जाने होइन सम्पत्ति।
अब के गर्नु
तिमीहरूलाई त मनले मान्दैन देख्दाखेरि, त्यही सम्झाउने मात्रै हो, सम्झाएको।
छोरी, अब छोरा पाउनेले छोरी पनि पाउँछन्, पाउन त फेरि पनि त होला नि त। अब यी छोरी दुइटी त मेरी हुन्, मेरा हुन्। अब यी दुइटी छोरी त अब उनले अरू नै पाउनु पर्यो उनको लागि, किनभने अब मेरो त तिनटी तिनटी बिहा गरेँ अहिलेसम्म कुनै बसेनन्। अब म यत्तिकै बस्छु बरु, अनि म मेरै छोरीहरू मेरै हुन्, उनीहरूकै मुख हेरेर म जिन्दगी काट्छु, म बिहा गर्दिनँ पनि।
बिहे गर्न भदा भन्दा मानिनस्। अब
अब तिनटी त गरिसके त कति गर्नु, कुनै बस्दैनन्।
टिकी खाना दिन पर्यो नि। अब फुपू सासू आएर दिनरातको किसरो गरेर मरम कि कहाँ गएर भिरा गएर हाम फालौँ भने जस्तो गराउने त।
मेरा दाजुका छोराछोरी भए भने छोराहरू भयो भन्दैमा म आउन छोड्छु त। दाजु मरे भन्दैमा दाजुको यो पुर्ख्यौली सम्पत्ति हो। कति दुःख बिहा नगरिकन मैले पनि दुःख गरेको छु नि त यहाँनिर।
नआउनु त कसले भने र?
म अहिले यो बुढेसकालमा दुई दिन आएर बसेर खाना पाउँदिनँ।
नआउनु दुई दिन दुई दिन नभन्नु, आएर बसेको 6 महिना भयो हजुरलाई नआउनु भनेको नि होइन। आएर अलि थितिमा बस्ने थितिमा बोल्ने चाहिँ गर्नुपर्छ दिदी। जेसुकै भन्नु, गाह्रो माने नि मान्नु, जे माने नि मान्नु। यस्तो भयो,
तैँले तिनचोटि भइसक्यो त फ्याँकेको छोरी जन्मिकन त, तैँले तिनचोटि भइसक्यो फ्याँकेको।
मैले जानेर फ्याँकेछु।
त्यसै भन्छस्।
आफै खेर गएको भन्छन् खै।
अब कति जाँदो रहेछ खेर पनि, यसकै जाँदो रहेछ खेर पनि, हाम्रो त गएन त।
हामी बोकेर पनि जान्छ, तपाईँले बोक्नुहुन्न, के गरेर जान्छ त? जति राम्रो बोलो।
फ्याँके कि होस् अनिखेर जान्छ नि।
फ्याँके भने फ्याँके, मेरै कोखको फ्याँके, तपाईँको कोखको फ्याँक्न गएको छैन।
भदाको भाइको चाहिँ मन नदुखोस्, त्यही हो।
नदुखोस्, तपाईँले कुरा लाएर भाँडेर दुखे मात्रै। यो छोरीलाई ज्वरो आएर यहाँ छाम्नु त यस्तो हननी भयो। के हो यो बुढो मान्छे घरमा बसेको? यो हस्पिटल लगौँ के गरौँ गर्नु पर्दैन?
लान्छु नि।
रात दिन तेरा काखामा सुत्छ तेरी छोरी, मलाई के थाहा त अनि, मैले छामेको छुइनँ।
बिहान म जाँदा ठिकै थिएँ, अलिअलि राति त ज्वरो त आएको थियो। ए दिदी बिहान यसो हेर्नु है, यसलाई ज्वरो आहा, दिउँसो घाममा जान नदिनु, समयमा खाना दिनु भने खाजा खाएको कि होइन? खाजै दिनु भएन ए बिहान मैले दिएको भरमा।
चिया पकाएर यसो बिस्कुटहरू खाउँला भन्दै आफूले त खाना पाएको छैन, यहाँ ग्यास्ट्रिक छ, पहिले अलिकति नखाइ हुँदैन। यिनीहरूलाई त्यहाँ बढार्न लगाएर चिया पकाएर दिउँला भनेको लाइटर भेटिनँ।
अनि यस बेला अब साँझ पख हो त भनेको दिउँसो बेलैमा दिन पर्छ नि त। केही खाएन छोरी?
तिमीहरूको ग्यास कहिले
भोक ला छैन? ला छ? यस्तो तपाईँको भरमा छोडेर मेलामा गएको के अर्थ त? तिमीहरूको घर यसो र उसो गर्न आएको भन्नुहुन्छ त।
भयो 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 त, अब बेसी ऊ
अनि
नकर है नकर, तिमीहरूको यहाँ नोकरी हुन आएको होइन म।
भयो बुहारी,
मेरो के नभएर घर नभएर तिमीहरूको यहाँ आएको हुँ र?
किन आएर बस्नु भयो त नि 6-6 महिना? त्यसो भए आफ्नो घर परिवार सब
तँलाई पो चाहिँदैन त आफ्ना मान्छे, मलाई त चाहिन्छ नि त।
त्यस्तो हालत बुहारी, बुहारी त्यस्तो हालत भएको छ, बेसी नबोल्देऊ न, मेरो बिन्ती छ, बेसी नबोल, बरु भित्र जाऊ,
फ्यात्रा फ्यात्रमा खुन लतत पार्दै आएकी र पनि कराउन छोड्दिनँ।
खुनको पोखरो भइरहेछ।
के गर्ने त अब?
राक्षस नै रहेछ रहन पनि।
नकरा न दिदी, नकरा, बुहारी त्यस्तै छैनन्, मैले भने त।
यही भयो भनेरै बेलैमा आएको, नुहाइधुवाइ गरौँला भनेको आउँदा बित्तिकै फेरि
मेरा भाइका छोरा
उसको सारा मैले गरिदिनु पर्ने, म नोकरी पो आएको हुन आएको रहेछु है।
नोकरको कुरा होइन कि अब केटाकेटीलाई खाना त दिन पऱ्यो नि त। घर तपाईँ हुनुहुन्छ भनेरै छोडेर गएको हो, तपाईँ नभएदेखि हामी त्यही हिसाबले मिलाएर हिँड्छौँ।
ग्यास कहिले भएर ल्याएर राख्न जानेको रहेछ यो घरमा, दाउरा लाइटर भेटिनँ।
लाइटर वल्लो पल्लो घर आगो माग्न गयो नि पाइन्छ हाम्रोमा त।
लु नकर नकर नकर, चोथाले नकर, अब जान्छु म मेरै घरतिर जान्छु।
गयो नि जानु, छोरीलाई हस्पिटल लिएर जानु दाइ, उता फुक्न लग्ने हो कि उता मेडिकल लग्ने हो? राति गाह्रो हुन्छ यसलाई।
त्यो मेडिकलमा लगेर जचाउँछु के भन्छन्, त्यसबाट अलिक गाह्रै रहेछ भने ल हस्पिटल पनि जोइन गरौँला।
के छ मैमालाई पनि ज्वरो आयो?
अहिले रुगामर्की लाग्ने हरेक थोक सिजनै छ, आँपहरू त्यो हरेक थोक लिचीहरू अमिलो नखा न भनेर भनो, रुगामर्की लागे, रुगामर्की पनि लागिरहेछ।
खाएको हो र आँप? दिउँसो आँप खाएको हो? यस्तो गर्ने ठुलो मान्छे घरमा छन्, यसो हेर्दैलान् छोराछोरी उ गर्लान् भनेर मैले के को भरले छोडेर हिँड्नु है? यस्तो भएपछि खालि दुई दिन दुई दिन भन्ने 6 महिनाभन्दा बढी भयो आएर बसेको। आएर बसेर खाएको रिस त होइन, अब चेलीबेटी हुन्, आएर बसुन् खाउन्, राम्रो गरेर खाउन्, रिसको कुरा होइन। तर मान्छे भएपछि आश हुन्छ, आश हुन्छ। अब केटाकेटीलाई नि उनीको भरमा छोडेर हिँडिन्छ, हेर्दैलान् भन्ने हुन्छ।
दिदीले पनि हाम्रै लागि भनिरहेको छ। अब केटाकेटी हाम्रो एक देशमा छ, खेतीपाती गर्न बारीहरू एक हल्को मेलो छ,
देशीमा भयो नि बेसीमा भयो नि के गर्ने त?
त्यति टाढा छ, त्यति टाढा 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 छ।
छोराछोरी दिनभरि भोकै बस्नुपर्छ भने के अर्थ लाग्यो त?
अब यहाँ जे जस्तो भए पनि दिदीले आएर गरिदिएर घर धामी धामी दिएको छ नि त।
के धान्नु भयो? छोराछोरी भोकै छन् दिनभरि, के धान्नु भयो?
दिल नि त, दिल नि त पकाएर दिदी पनि
तपाईँको घर त बिग्रो बिग्रो दाइ, भाइको घर नि बिग्रेला है, होस् गर्नु। मैले मेरा छोरीहरू छोडेर जान्न, मैले लिएर जाने हो, म जहाँ गएँ नि मेरा छोरी विचार गर्नु होला।
अब दिदीले जस्तै घर छोडेरै जाने विचार छ कि जहाँ गए पनि?
अब यस्तै गरेर सहन नसक्ने व्यवहार भएपछि के गरेर बस्ने हो र?
दिदी त अब दुई दिन आउनुभएको जान पनि सक्नुहुन्छ नि त, ऊ जान्छु भन्दैछ,
त्यही दुई दिनका कुरा नगर्नु, 6 महिनाभन्दा बढी भइसक्यो आफ्नो घर जाने सुरचाल केही छैन, सधैँ यहीँ बसेको।
बस्नु न त। उता पनि त्यस्तै केही विशेष परेर भेनालाई घुर्क्याएर आएर बस्नुभएको होला नि, छोडिदिनु त बस्न दिनु, दुई चार दिन गइहाल्नुहुन्छ नि।
डिस्कस गरेर कहीँ गएर मिली खान नसक्ने, नबस्नु भन्ने छैन नि त।
अँ अँ
तर केटाकेटीलाई यस्तो दिनभरि भोकै राख्ने, उहाँकै सिराभरमा छोडेर हिँडेपछि त लाइटर भेटिन अरे, यो भेटिन अरे, मैले लाइटर बोकेर हिँडे छैन। पसल गएँ 10-5 रुपियाँमा सलाई पाइन्छ, त्यही ल्याएर नि आगो फुक्न सकिन्छ। त्यही 10-5 रुपियाँ नभए छिमेकमा गएर आगो माग्न नि सकिन्छ।
सकिन्थ्यो नि त, खोइ अब बुद्धि पुऱ्याएर काम गर्दैनन्।
ज्वरो आएर रहेछ, यसो तपाईँलाई फोन गरेर ल है छोरीलाई ज्वरो आएको तेरो हस्पिटल लग्ने हो कि के गर्ने हो, घर बेलैमा राति गाह्रो होला भन्न नि सकिन्छ।
म त ती नजिकै त गएको थिएँ, मिलमा गएको थिएँ, त्यो पिठो रोटी खाना खाँचै भएर खाजा पानी यसो खानालाई पिठो पिसेर लिएर आएको, यहाँ आउने बित्तिकै यस्तो। अनि
यसलाई हस्पिटल लिएर गइहाल्नु, ठुलो बाबासँग जाऊ है।
ल ल म तिमीलाई म लिएर जान्छु, तिमी नै अब नुहाइधुवाइ गर्ने हो कि के गर्ने हो? आऊ छोरी तिमी आऊ
नुहाइ गर्ने नछुनु मलाई, न उता नगर्नु, अलग्ग जाऊ छोरी उता,
यहाँ आऊ यहाँ। मेरा भाइका छोराछोरी मेरै जतिकै त हुन् नि, खै अब आऊ यहाँ ढाडमा, यहाँ ढाडमा ढाडमा आऊ न आऊ। ए लु ल ल ल ल भयो भने त्यहीँबाट दबाई पानी लिएर आउँछु, भएन भनेदेखि म हस्पिटलतिर नै लान्छु नि त।
राम्रोसँग जचाएर लिएर आउनु।
ल सिलमको
भोलि लग्ने, अब साँझ परिसक्यो, अहिले त्यहीँलाई के अहिले रातिलाई हुन गरेर लिएर।
ल त्यही रोकथामको लागि त्यहीँबाट लिएर आउँछु जाँचेर।
तँलाई गाह्रो भयो, रुगाखोकी केही छ? भित्रभित्रै त्यस्तो त भएन नि, बहिनीको सर्ने हो कि, कपाल नि कोर्दैनन् दिउँसो, धेरै भोक लाग्यो होला होइन। अब मम्मी भित्र जान नि हुन्न, दाइ नि गइहाल्नु भयो, फेरि बेलैमा आउनु, यहाँ खाजासाजा बनाएर दिनु भन्छु भनेको। भित्र लाइटर छैन त? लाइटर छैन, हेरेन? जाऊ अब मम्मी भित्र जान हुन्न, अब उ गर है, खाजा बनाएर दिनु। मम्मी ठुलो मम्मी मलाई के अरे आमा मलाई भोक लाग्यो भन है। मम्मी भित्र जानु हुन्न, मम्मी नुहाएर आउँछ, यो रगतै रगत भए अब मान्छेले देख्यो भने लाज हुन्छ है। ल के गर्ने, आफ्नै घरका जान दुश्मन जस्ता भएपछि त दुश्मन खोज्न कहीँ जान नपर्ने रहेछ। अब धारामा नि कसरी जाने हो र, यस्तो छ। अब यहीँ बाथरुममा गएर त्यो यसो पानीले खलखुल पार्न पर्यो, फेरि पानी मैले बोकेको पोख्छे भन्ने हो कि के अरे, अब भन्नु नि भन्नु छोइ छाइ पाचे भन्ने हो नि, गत न पत्ता आफ्नो सासु ससुरा छैनन्, अर्का जाब फुपू सासुरा के केसको मलाई हुँदैन खाँदोको शासन।